नमस्ते, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। मैले चाहिँ तपाईको योभन्दा अगाडिको तपाईको भिडियो अपलोड गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई चाहिँ के रिक्वेस्ट गरेको थिएँ भन्दाखेरि जतिजना मेरो भिडियोमा जोडिनुहुन्छ हैन, तपाईहरुको यदि क्वेसन छ, पोल्यान्ड सम्बन्धी क्वेसन छ भनेदेखि चाहिँ मलाई चाहिँ कमेन्ट बक्समा चाहिँ तपाईको कमेन्ट गर्नु होला। म आउने भिडियोमा चाहिँ म तपाईहरुको त्यो क्वेसनको चाहिँ म आन्सर चाहिँ म दिने चाहिँ म कोसिस गर्नेछु भनेर चाहिँ मैले तपाईहरुलाई भनेको थिएँ हैन। कमेन्ट धेरै नै आएको छ हैन, तर तपाईको त्यस्तो एक्साइटमेन्ट एकदमै तपाईको अलिकति हुन्छ नि, तपाईको अलिक नयाँ खालको तपाईको त्यो कमेन्टमा तपाईको कुनै पनि क्वेसनहरू छैन हैन। त्यो पनि म तपाईहरुलाई चाहिँ तपाईहरुको म कमेन्टहरूको चाहिँ म आन्सरहरू दिन्छु हैन। तिन चारवटा तपाईको क्वेसनहरूको चाहिँ म आन्सर दिन्छु हैन। अनि तपाईहरुलाई चाहिँ एक दुईवटा म जानकारीहरू पनि दिन्छु हैन, तपाईको यो पोल्यान्ड सम्बन्धि, यो भिजा सम्बन्धि के भइरहेछ भनेर है त। अनि त्यसपछि गएर तपाईहरुको चाहिँ है क्वेसनहरू छ भनेदेखि चाहिँ हैन, फेरि पनि तपाईहरु चाहिँ कमेन्ट बक्समा चाहिँ गएर चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ हैन। म तपाईहरुलाई चाहिँ म आउने भिडियोमा चाहिँ तपाईहरुको म तपाईको कमेन्टहरूलाई चाहिँ म हाइलाइट गराएर हैन, तपाईहरुको त्यो क्वेसनको चाहिँ म एड्रेस चाहिँ म सकभर म गराउने चाहिँ कोसिस गर्नेछु है त। अन्त आज चाहिँ तपाईहरुको म कमेन्टहरू हैन, त्यो कतिवटा कमेन्टहरू छ हैन, तपाईहरुको चाहिँ म त्यो कमेन्टको चाहिँ म क्वेसन आन्सर चाहिँ म दिन्छु है त तपाईको पोल्यान्ड सम्बन्धि चाहिँ। अब अरू अरू कन्ट्री सम्बन्धि पनि तपाईहरुको छ भनेदेखि तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ हैन। अब तपाईहरुलाई मैले जति जानेको छैन त्यति म तपाईहरुलाई म जानकारी दिइहाल्छु हैन। नजानेको कुरा त भन्नु पनि हुँदैन है, किनभनेदेखि चाहिने भन्दा ज्यादा बोलेको पनि राम्रो हुँदैन है त। फर्स्टमा चाहिँ तपाईहरुलाई चाहिँ म के जानकारी दिन चाहन्छु भन्दाखेरि हैन, तपाईको अहिले युरोप तपाईको एकदमै डेन्जर सिचुएसनमा छ हैन। डेन्जर त नभनिहालौँ हैन, तर पनि तपाईको अरू कन्ट्री हेरेर अलिकति तपाईको एकदमै अलिकति सेफ जोनमा छैन हैन। त्यही भएको कारणले गर्दाखेरि जति पनि तपाईहरु पोल्यान्डमा हुनुहुन्छ नि, प्लिज है, यदि तपाईहरुले चाहिँ काम गरेर तपाईहरुले चाहिँ पैसा कमाइराख्नु छ, राखिराख्नु छ भने, कमाइराख्नु भएको छ भनेदेखि सम्पूर्ण पैसाहरू चाहिँ तपाईहरु चाहिँ घरमा नपठाउनु होला हैन। किनभनेदेखि आफूलाई पनि अलिकति पैसा चाहिँ सेभ गरेर राख्नु होला। भोलिको दिनमा गएर तपाईको केही गरी तपाईको कुनै पनि तपाईको केही तपाईको प्रब्लम भइहाल्यो भने तपाईहरुलाई चाहिँ त्यो पैसा चाहिँ युज गर्न सजिलो हुन्छ है त। त्यही भएको कारणले गर्दाखेरि अब हो है, तपाईहरुको ऋणहरू, हामीहरूले ऋणहरू बोकेर आएको हुन्छ नि, ऋणहरू हुन्छ नि, ऋणहरू तिर्नुपर्ने हुन्छ हैन। तर पनि तपाईको आफूले चाहिँ अलिकति आफूलाई चाहिँ छुट्टै पैसा चाहिँ राख्नु होला, किनभनेदेखि अहिले तपाईको युरोपमा अहिले धेरै काण्डहरू चलिरहेको छ हैन, त्यो हामी सबैजनालाई थाहा छ। भोलिको दिनमा गएर तपाईको कुनै पनि प्रब्लम भयो भनेदेखि तपाईको त्यही हो, फेरि पैसा माग्नुपर्ने हुन्छ। अब तपाईको फेरि हिँड्नुपर्ने बेलामा तपाईको पैसा भएन भने तपाईको धेरै नै प्रब्लम हुन्छ है त। त्यही भएको कारणले गर्दाखेरि सबै पैसाहरू नपठाउनु होला, अलिअलि पैसाहरू आफूले पनि सेभ गरेर राख्नु होला है त। भोलिको दिनमा गएर अपरझट पऱ्यो भनेदेखि त्यो पैसा चाहिँ युज गर्न चाहिँ सकोस् है त, बुझ्नुभयो नि। अनि त्यसपछि गएर अर्को भनेको तपाईँको यो भिएफएक्समा चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँको पहिला पहिला तपाईँको लक्की ड्रको जब तपाईँको अनाउन्स हुन्थ्यो नि त, अनाउन्स हुँदाखेरि चाहिँ मन्डे मन्डे हुन्थ्यो नि त, तर अहिले आएर चाहिँ तपाईँको वेनेसडे गरिराखेको छ अरे हैन। त्यही भएको कारणले गर्दाखेरि वेनेसडे वेनेसडे तपाईँहरूलाई चाहिँ हरेक हप्ताको वेनेसडे तपाईँहरूलाई इमेलहरू आउँछ हैन, सायद मन्डे पनि आउँछ होला हैन, तर जनरली चाहिँ तपाईँको अहिले वेनेसडे गरिराखेको रहेछ। वेनेसडे तपाईँहरूलाई चाहिँ इमेल आउँछ, चेक गर्नुहोस् है, परेछ भनेदेखि तपाईँहरूलाई सम्पूर्ण डिटेलहरू पठाउँछ, तपाईँहरूलाई लिङ्कहरू पठाउँछ, त्यहाँनिर गएर एक्टिभेट गर्ने हो तपाईँहरूले। त्यसपछि गएर तपाईँहरूले चाहिँ आफैले नै गएर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त यहाँ तपाईँको कुनै पनि तपाईँको बिचमा बसेर तपाईँको दलेलाई तपाईँहरूले पैसा दिनु पर्दैन। दलेले मलाई यति पैसा दिए, त्यति पैसा दिए, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको छ नि, यस्तो कुराहरू चाहिँ विश्वास नगर्नु होला। तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो बिचमा चाहिँ कसैलाई पनि पैसा चाहिँ दिनु पर्दैन है त। अनि त्यसपछि गएर तपाईँको अहिले तपाईँको यो भिजाको रेसियोको कुरा गर्नु पर्दाखेरि भिजा एकदमै टाइट छ है, मैले तपाईँहरूलाई भनिहालेँ। किनभनेदेखि भिजा टाइट हुनुको मेन कारण भनेको तपाईँको यो स्क्यामले गर्दाखेरि हो हैन। किनभने योभन्दा अगाडिको साल तपाईँको धेरै नै स्क्याम भएको थियो भिजाको केसमा हैन। धेरैजना साथीहरू चाहिँ तपाईँको सेटिङ लगाएर चाहिँ तपाईँ चाहिँ पोल्यान्ड आउनुभएको थियो हैन। अब त्यो त तपाईँको सबै थाहा हुन्छ, तपाईँको गभर्मेन्ट, त्यसपछि गएर तपाईँको युरोपियन युनियनहरूलाई तपाईँको यस्तो खालको कुराहरू थाहा हुन्छ हैन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको पोल्यान्डले चाहिँ तपाईँको भिजा अलिकति टाइट गरायो हो हैन। तर पोल्यान्डमा मान्छे धेरै नै चाहिन्छ यिनीहरूलाई तपाईँको लेबरहरू, बुझ्नुभयो नि। किनभनेदेखि पोल्यान्डमा तपाईँको लेबर सर्टेज छ है, लेबर एकदमै चाहिन्छ यिनीहरूलाई। तर पनि तपाईँको अब लेबर चाहेको छ यिनीहरूलाई, अब चाहिँदा चाहिँदै पनि तपाईँको यिनीहरूले चाहिँ तपाईँको भिजा एकदमै टाइट गरेको छ। किनभनेदेखि तपाईँको युरोपियन युनियनको तपाईँको आफ्नै किसिमको एउटा ल हुन्छ हैन, रुल्सहरू हुन्छ, त्यो फलो पनि गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि होला हैन। अलिबार वेट गर्नु होइन, अब फेरि कति वेट गर्ने भनेर भन्ला हैन। तपाईँको अब खुल्न त खुल्छ, तर तपाईँको कहिले खुल्छ तपाईँको थाहा छैन हैन। तर टाइम चाहिँ लिन्छ तपाईँको यो खुल्नुभन्दा अगाडि, किनभनेदेखि खोलिहाल्दैन है। किनभनेदेखि मान्छे यिनीहरूले जति ल्याउनु थियो ल्याइसक्यो कि, बुझ्नुभयो नि। तर मान्छे अझै पनि यिनीहरूलाई चाहिराखेको छ। तर तपाईँको अहिले तुरुन्तै चाहिँ तपाईँको पोल्यान्डले फेरि भिजा चाहिँ तपाईँको इजी चाहिँ अलिकति सजिलो चाहिँ मेरो विचारमा गर्छ जस्तो चाहिँ लाग्दैन है त। मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यो लाग्छ है। अब तपाईँहरूको म कमेन्टहरू लिन्छु होइन, त्यसपछि गएर कतिपय साथीहरूले चाहिँ तपाईँको के अहिले कमेन्ट गरिरहेको छ भन्दाखेरि म चाहिँ रोमेनियामा, माल्टामा, क्रोएसियामा छ, आउनुपर्ने पोल्यान्डमा आएर तपाईँको कार्डहरू बन्छ कि। मैले तपाईँहरूलाई यो धेरैचोटि भनिसकेको छ है त तपाईँको यो सम्बन्धि होइन। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ तर डकुमेन्टहरू चाहिँ तपाईँहरूको चाहिँ बन्दैन। किनभनेदेखि तपाईँको पोल्यान्डको तपाईँको एउटा के रुल्स छ भन्दाखेरि नि, पोर्चुगलमा तपाईँको कस्तो नियम थियो भन्दाखेरि तपाईँहरू जुनसुकै कन्ट्रीको मान्छे पनि तपाईँको पोर्चुगलमा गएर चाहिँ तपाईँले चाहिँ कार्ड बनाउन सक्नुहुन्छ। त्यहाँ तपाईँको त्यो चाहिँ तपाईँको पोर्चुगलमा चाहिँ तपाईँको नियम थियो कि आजभन्दा अगाडि। अब अहिले चाहिँ तपाईँको त्यहाँको नयाँ नियम आएर त्यो चेन्ज गरेको छ होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँको पोर्चुगलमा चाहिँ जो पनि गएर चाहिँ लिगली बसेर चाहिँ डकुमेन्ट सकुमेन्ट बनाएर कामसाम गर्न सक्थ्यो। तर पोल्यान्डमा तपाईँको यो नियम छैन, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि तपाईँ यदि अर्को कन्ट्रीबाट तपाईँ पोल्यान्ड आउँदै हुनुहुन्छ भने तपाईँले यहाँबाट वर्क पर्मिट झिकेर तपाईँले लिगली रूपमा काम गर्न सक्नुहुन्छ र तपाईँले आफूले आफूलाई लिगलाइज गर्न सक्नुहुन्छ। तर पोल्यान्डको तपाईँको यो नियम छैन कि अर्को कन्ट्रीबाट आएको मान्छेले उसँग भिजा पनि छ, टिआरसी पनि छ, त्यसपछि गएर उसले वर्क पर्मिट निकालेर काम गरिरहेको छ भने हामी उसलाई पनि डकुमेन्ट दिन्छौँ भनेर चाहिँ यस्तो खालको कुनै पनि नियम छैन पोल्यान्डमा, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँ दोस्रो कन्ट्रीबाट आउँदै हुनुहुन्छ, तपाईँसँग भिजा पनि छ, तपाईँसँग टिआरसी छ, तपाईँले वर्क पर्मिट निकालेर तपाईँ काम गर्नुहुन्छ भने तपाईँले यहाँनिर आएर आफूले आफूलाई लिगलाइज गर्न सक्नुहुन्छ र तपाईँले आफूले लिगली रूपमा काम गर्न सक्नुहुन्छ र तपाईँले बायोमेट्रिक दिएर तपाईँले टिआरसी पनि अप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँको टिआरसी दिने कि नदिने भन्ने कुरा चाहिँ तपाईँको यहाँको इमिग्रेसनले डिसाइड गर्छ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि धेरैजना साथीहरू आइराख्नु भएको छ होइन। कतिपयले तपाईँको पाएको छ तर कतिपयले पाएको छैन, तर म्याक्सिमम् चाहिँ तपाईँको दिँदैन यहाँनिर, बुझ्नुभयो नि। कसै कसैले एक दुईजनाले पाउँछ होइन, तर सबैजनाले पाउँदैन, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि तपाईँ यदि दोस्रो कन्ट्रीबाट आउँदै हुनुहुन्छ भने मैले तपाईँहरूलाई भनिहालेँ, कोही साथीहरू अलरेडी गइसकेको छैन, उहाँहरूसँग चाहिँ तपाईँहरू सम्पर्क गरेर चाहिँ आउन सक्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँको एज कतिसम्म आउन पाइन्छ भनेर भनेको छ होइन। एज तपाईँको पोल्यान्डमा तपाईँको अनलिमिटेड हो है। तपाईँ 18 वर्ष हुनुपर्छ, किनभनेदेखि तपाईँले 18 वर्षभन्दा कमको मान्छेले पोल्यान्डमा काम गर्नु पाउँदैन। 18 वर्षभन्दा माथिको जतिले पनि काम गर्नु पाउँछ, तर 18 वर्षभन्दा कमकोले काम गर्नु पाउँदैन। यदि तपाईँ 18 वर्ष छ भनेदेखि, पुगिसकेको छ भनेदेखि तपाईँले अप्लाई गर्न पाइन्छ। अब तपाईँ 60-70 वर्षको पुगेको छ भनेदेखि चाहिँ तपाईँको भिजा दिन नदिला है, किनभनेदेखि अब धेरै एज भयो भनेदेखि काम गर्न सक्दैन कि भन्ने हिसाबले तपाईँको एम्बेसीले भिजा रिजेक्ट हान्न सक्छ होइन। नभए तपाईँ यदि 55-50 वर्षको छ है, 18 वर्ष पुगिसकेको छ भनेदेखि तपाईँले अप्लाई गर्नुहोस्, भिजा मजाले दिन्छ यहाँनिर तपाईँको, बुझ्नुभयो नि। किनभने युरोपमा तपाईँको पोल्यान्डमा तपाईँको एज लिमिटै छैन क्या, तपाईँ मजाले अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँको अब धेरैजना साथीहरूले चाहिँ अहिले तपाईँको पोल्यान्डमा चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरि अप्लाई गरियो अब क्यान्सल गर्ने है, किनभनेदेखि भिजा एकदमै टाइट भयो होइन, अहिले ढिलो पनि भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि कतिपय साथीहरूले चाहिँ अब चाहिँ म चाहिँ क्यान्सल गर्छु मेरो यो पोल्यान्डको चाहिँ भनेर धेरैजनाले त्यो कोसिस चाहिँ गरिराखेको छ, सोची पनि राखेको छ होइन। अब त्यसपछि गएर अब क्यान्सल गरिसकेपछि के कति चाहिँ तपाईँको लागत चाहिँ काट्छ भनेर चाहिँ कतिजनाको यो तपाईँको गुनासो क्वेसनहरू होला होइन। तपाईँहरूलाई म को एड्रेस गराउन चाहन्छु भन्दाखेरि तपाईँहरू यो पैसाको कारोबार जब तपाईँले अप्लाई गर्नुहुन्छ नि, त्यो अप्लाई गरिसकेपछि तपाईँहरूले चाहिँ त्यो पैसाको डिल चाहिँ तपाईँले चाहिँ तपाईँहरू दुईजना बसेर कसरी गर्नुभएको छ त्यो त्यसमा डिपेन्ड हुन्छ, बुझ्नुभयो नि। पोल्यान्डमा तपाईँको वर्क पर्मिटको लागि धेरै पैसा लाग्दैन, 50-60 हजार धेरैजना साथीहरूले तिर्नुभएको छ, कतिपयले 1 लाखसम्म तिरेको छ, बुझ्नुभयो नि। त्यत्रो पैसा लाग्दैन तपाईँको पोल्यान्ड अप्लाई गर्नको लागि। तपाईँले यदि वर्क पर्मिट अप्लाई गर्दै हुनुहुन्छ भने त्यत्रो पैसा लाग्दैन, बुझ्नुभयो नि। तपाईँको म्याक्सिमम् लाग्ने भनेको यहाँको 500 ज्लोटी हो, बुझ्नु नि। 500 ज्लोटी भनेको तपाईँको नेपालको 15 देखि 20 हजार हो, बुझ्नुभयो नि। तर तपाईँको धेरै साथीहरूको 1 लाख 50-60 हजार पनि लिएको रहेछ। अब तपाईँले क्यान्सल गरेपछि कोही कति काट्छ भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ तपाईँले को मार्फतबाट अप्लाई गरेको त्यो मान्छेसँग तपाईँले कसरी डिल गर्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि अब राम्रोसँगले कुरा गर्नुहोस् होइन। पोल्यान्ड तपाईँले अप्लाई गर्ने प्लानिङमा छ भने पोल्यान्ड अहिले अप्लाई नगर्नु होला। यदि कतिजनाको भिजा रिजेक्ट भएको छ भने प्लिज रिअपिल नगर्नु होला, पैसा तपाईँहरूको खर्च मात्र हुन्छ है। तपाईँहरूले अलरेडी 2-3 लाख तपाईँले खर्च गरिसकेका हुन्छ, फेरि तपाईँले रिअपिल गर्न जाँदाखेरि चाहिँ फेरि तपाईँको अर्को पैसा खर्च हुन्छ। तपाईँको फेरि पनि तपाईँको 10 नम्बर पोइन्टमा रिजेक्ट हानेर पठाउँछ, फेरि 10 नम्बर पोइन्टमा फेरि तपाईँको रिजेक्ट हानेर पठाइन्छ होइन। अहिले तपाईँको पोल्यान्ड एकदमै टाइट छ है, यो सबै यो सेटिङले गर्दाखेरि यस्तो भएको हो है। तपाईँको दलले बिचबिचमा बसेर के के गर्दै गर्दै होइन सबै एकदमै लफडा गरिराखेको छ। त्यही भएको कारणले गर्दाखेरि अहिले अप्लाई नगर्नु होला है। अब गर्ने हो, पैसा गए जान्छ भन्ने तपाईँहरूको सोच छ भने गर्नुहोस् है। तर जसको चाहिँ तपाईँको घरको फाइनेन्सियल कन्डिसन एकदमै नराम्रो छ भनेदेखि त्यो उहाँहरूले चाहिँ अप्लाई नगर्नु होला। तपाईँले युरोपमा आएर पनि तपाईँले के गर्न सक्नुहुने, यहाँनिर आउने बित्तिकै मान्छेले ठुल्ठुलो मर बनाउने होइन युरोपमा आएर, किनभनेदेखि युरोप भने जस्तो छैन है। हामी युरोप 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 भन्छ, युरोपमा त्यस्तो केही पनि छैन। जब तपाईँ जुन दिन युरोप टेक्नुहुन्छ तपाईँले आफैले देख्न सक्नुहुन्छ यहाँको रियालिटी कस्तो छ भनेर, बुझ्नुभयो नि। पिआर भन्ने कुरा तपाईँको पर जाओस्, कति मान्छेको तपाईँको टिआरसी पनि बन्दैन, बुझ्नुभयो नि। कतिपयले तपाईँको आफूले आफूले लिगलाइज पनि गर्न सकेको छैन। त्यही भएको कारणले गर्दाखेरि एकदमै विचार गरेर चाहिँ अप्लाई गर्नु होला है त।
तपाईँहरूलाई मैले जानकारीहरू दिइहालेँ होइन। कमेन्ट त्यस्तो खासै एकदमै अलिक युनिक कमेन्ट नआएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको चाहिँ कमेन्टहरूलाई चाहिँ मैले खासै एड्रेस गरिनँ, किनभनेदेखि म्याक्सिमम् त्यो कमेन्टको आन्सर चाहिँ मैले योभन्दा अगाडिको तपाईँको भिडियोहरूमा चाहिँ पटक पटक भनिसकेको छु। त्यही भएको कारणले गर्दाखेरि मैले सबै कमेन्टहरूलाई यो भिडियोमा चाहिँ मैले लिन चाहिनँ है। अब मेरो भिडियोमा जति पनि तपाईँको नयाँ साथीहरू जोडिनुहुन्छ होइन, भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नु होला। राम्रो लाग्छ भने आफ्नो साथीभाइ र फ्यामिलीहरूमा सेयर गरिदिनु होला होइन। यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्गेँ। हस्त, नमस्ते and see you in next video.